नमस्ते, म प्रेम सिंह। हाल आजभोलि म इन्डियाको दिल्लीमा छु। मेरो घर नेपाल दार्चुला जिल्ला शैलशिखर नगरपालिका वार्ड नम्बर 5 हो र म सरोकारवाला निकायहरूसँग केही प्रश्नको जवाब माग्दैछु र यो सानो सन्देशमूलक भिडियो सरोकार निकायसँग पुगोस् भन्न चाहन्छु। आजको यो अवस्थामा, यो महामारीको अवस्थामा मान्छेहरू जुन नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरू कहाँ कुन ठाउँमा कति अल्पत्र परेका छन् त्यसको विवरण अहिलेसम्म कसैले पनि ल्याएको छैन। सरोकारवाला निकायले कसैले पनि बाहिर ल्याएको छैन। तिनीहरूको व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने त्यो कसैलाई पनि चिन्ताको विषय भएको छैन। हामीहरू कहाँ छौँ, के छौँ, कसरी बसिरहेछौँ, सरकार सरोकारवाला निकायहरूले यति भन्न जान्यो, जहाँ छौ त्यही बस, राम्रोसँग बस, बाहिर ननिस्कनु होला। मान्छे बस्ने जहाँ छ तहाँ बस्ने, के खाने, कसरी बस्ने, मान्छेले बस्नलाई व्यवस्था छ कि छैन, खानालाई छ कि छैन, कसलाई भन्ने, के भन्ने, त्यसको विषयमा चिन्ता गरेको छ। ए नेपाल सरकार कहाँ छस्, के छस्, के गरिरहेछस्, त्यसको जवाब चाहियो आम नेपाली जनतालाई। जुन मजदुरहरू आफ्नो घर परिवार पाल्नलाई घरभन्दा कैयौँ किलोमिटर, कैयौँ दिनको बाटो हिँडेर, कैयौँ कति सात समुद्र टाढाबाट आफ्नो परिवार पाल्न गएका थिए, तिनीहरूको मन अहिले रोएको तपाईँहरूले देखेका छौ। यो कसले हेर्छ? अहिले नेपालीले आफ्नो नेपाल, आफ्नो देश, आफ्नो परिवार भन्न नपाउने, आफ्नो घर आउन नपाउने। तपाईँहरूलाई हामीले भनेका छैनौँ कि त्यो धनीका छोराहरू जस्तै हरेक ठाउँमा एरोप्लेन पठाएर हामीलाई नेपाल झिकाऊ, हामीले भनेका छैनौँ। हामीले भनेका छौँ यति मात्र, हामीलाई नेपाल आउने वातावरण चाहियो, आफ्नो परिवारमा आउने, आफ्नो घरमा पुग्ने वातावरण चाहियो। हामी खर्च गर्न आफै तयार छौँ। हामीले कसै नेपाल सरकारलाई मागेका छैनौँ पैसा दिनुहोस्, एरोप्लेन पठाउनुहोस्, हामी घर जान चाहन्छौँ। यहाँ भोकभोकै मर्नुभन्दा कति पैसा उठाएर आफ्नै घरबाट पनि यताउताबाट पैसाको जोगो मिलाएर यताउता गरेर हामी आफ्नो देश फर्कन चाहन्छौँ। हामी क्वारेन्टिनमा बस्न चाहन्छौँ भनेका छौँ। घर गएर आफ्नो परिवारमा, नेपाल गएर आफ्नो परिवारमा जान चाहन्छौँ। हामी जबरजस्ती क्वारेन्टाइन नबसेर हामी त्यो नियमको उल्लङ्घन गर्न चाहँदैनौँ। आफ्नो परिवारलाई पनि सुरक्षित गर्नु छ, आफूले पनि सुरक्षित हुनु छ, त्यो हामीलाई पनि थाहा छ। हामी आफ्नो ठाउँबाट आफूले आफ्ना साथीहरूलाई जिम्मेदारी लिएर, सबैको जिम्मेदारी लिएर आफ्नो व्यवस्थापन, आफ्नो व्यवस्था आफैले गरेर हामी घर नेपाल फर्कन चाहन्छौँ। तर त्यसको व्यवस्था मात्रै गर्नु पऱ्यो कि नेपाल आउने वातावरण मिलाइदिनु भन्दा कसले हेरेको छ, कसले त्यो वातावरण मिलाएको छ? हामी के नेपाली होइन? हामीले कर तिरेका छैनौँ, हामीले रेमिटेन्स तिरेका छैनौँ। यो नेपाल सरकारको यो इज्जत, नेपाल सरकारको नीति यही हो। यो कुन सरकारको नीति हो, कुन देशको नीति हो आफ्नो देशमा फर्कन नपाउने? कुन देशले दिएको छैन? कुन देशले यो महामारीको टाइममा कुन देशले आफ्नो देशका जनतालाई आफ्नो देश लिएर आएका छैनन्? त्यो मलाई बताउनु पर्यो। मलाई मात्र होइन, आम जनतालाई बताउनु पर्यो। कुन देशको सरकारले आफ्ना देशका आम नागरिकलाई आफ्नो देश आउँछु भन्दा कसले भनेको छ आउन पाउँदैन, त्यहीँ बस्नुपर्छ? आफ्नो इन्डियाबाट सीमा नाकामा पुगेर पनि आफ्नो घरमा आमा मर्दा त्यो आफ्नो आमाको क्रिया गर्न नपाउने, इन्डियाबाट आफ्नो आमाको क्रिया गर्ने, त्यो नेपालीले कति पीडा भोगेको छ त्यो तपाईँलाई थाहा छैन। महलमा बसेर तपाईँहरूले त्यो पीडा भोगेको छैन, त्यो पीडा तपाईँहरूलाई थाहा छैन। तर आम नेपालीले जसले आफ्नो घर धन्दा, आफ्नो परिवार पाल्नलाई त्यो मजदुरी गर्न आएको थियो, त्यो मान्छेलाई थाहा छ त्यो मान्छेको पीडा कस्तो छ भनेर। त्यो मान्छेको ठाउँमा तपाईँहरू भएको भए, तपाईँहरूको छोरा, तपाईँहरूका आफ्नो इष्टमित्र नातेदार भएका भए तपाईँहरू हेलिकप्टर नै मगाएर, एरोप्लेन नै मगाएर कहिले उद्धार गर्थ्यो। तर आम नेपालीको जनता तपाईँहरू कहिले बुझ्नुहुन्छ? यस्तै नीतिले चल्ने हो भने अबका युवाहरूले यो टाइममा, यो महामारीको बेलामा यो नेपाली युवाहरूको यो सबैले उजागर गरेर एकअर्कालाई यो महामारीको बेलाको यो टाइम सरकारले गरेको कामको यो जिम्मेदारीको सबै मूल्याङ्कन गरेर युवाहरूले एकता एकजुट भएर हामीले आफ्नो अर्कै बाटो लाग्नुको विषय पक्कै पनि छ। योभन्दा हामीले अर्को विकल्प नै छैन। हामीले कसैको आश गर्नुपर्ने नरहेछ। अहिले हामीले परिवार भन्न पाएनौँ, आफ्नो देश भन्न पाएनौँ, आफ्नो आमा बुवा भन्न पाएनौँ, होइन? सीमा नाकामा पुगेर पनि आफ्नो देशका नागरिकहरूले आफ्नो देश छिर्न पाएनन्। त्यो आफ्नो देशको कति ठुलो बेइज्जत हो, अर्काको देशमा बसेर अर्काको देशमा पुगेर आफ्नो देश फिर्ता हुन्छौँ, फर्कन्छौँ, आफ्नो देशमा पुग्न चाहन्छौँ भन्दा पनि आफ्नो देश फर्काउन नसक्ने नालायक सरकारलाई हामीले केही भन्नु त्यो उचित नै छैन जस्तो लाग्छ। तर समय आउँछ, त्यो समयले तपाईहरूलाई जवाब पाइनेछ, पक्कै पनि यो ध्यान गर्नुहोला। आजसम्म यो महामारीको टाइममा कुनै पनि देशका सरोकारवाला निकायहरूले भनेका छैनन् कि आफ्नो देश आउन चाहनेहरूलाई आफ्नो देश फिर्ता लिँदैन भनेर कुनै पनि देशका त्यो सरकारवाला निकायले सरकारले भनेको छैन। तर एउटा नेपाल सरकार मात्र यस्तो भेटियो कि आफ्ना नेपालीहरूले आफ्नो बन्दोबस्त, आफ्नो पैसा खर्च गरेर नेपाल आफ्नो देश आउन चाहे पनि देश नआऊ भन्ने यस्तो नीति मैले कहीँ देखेको थिएन र देख्न पनि नपरोस्। यो यस्तो अवस्था म तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस्, यो अवस्था, यो तपाईँ ए नेताहरू, ए नेताजीहरू, तपाईँहरूको घरमा तपाईँहरूको यस्तो विडम्बना भयो भने तपाईँहरूले के गर्छ? यो अवस्था यो नेपाल, यो नेपाली दाजुको हो। यो पुलमा यो हाम्रो दार्चुलाको इन्डियापट्टि आफ्नो आमा घरमा मर्दा यो क्रिया गरिरहेछ इन्डियामा। त्यहाँ नेपाली त्यो दाजु हेर्न सक्नुहुन्छ र उतापट्टि त्यो पुलिस गार्ड छ। म फेरि पनि देखाउन चाहन्छु, यो अलिकति ब्राइटनेस कम भयो, राम्रोसँग हेर्नुहोला। यो हेर्नुभयो, लाज लागेन ए नेताहरू? लाज लागेन तपाईँहरूलाई? लाज छैन? समय आउँछ, हरेकको समय आउँछ। चुनाव आयो, सत्तामा 5 वर्षको लागि मात्रै गएका हौ, 5 वर्ष सकिन थोरै टाइम छ, थोरै, बिल्कुल थोरै टाइम छ। अर्को पल्ट चुनावको माहौलमा तपाईहरूले गाउँ गाउँ घर घरमा घुस्नुभन्दा पहिले, जानुभन्दा पहिले यो दिमागमा राख्नुहोला कि यो महामारीको टाइममा हामीले आम जनतालाई कस्तो व्यवहार गरेका थियौँ, त्यसको परिणाम के हुन्छ भनेर। तपाईँहरूका लागि हामी आम जनता युवाहरूले जुत्ताको माला बनाएर राख्नेछौँ, यो ध्यान गर्नुहोला। यस्तो महामारीको टाइममा आफ्नो आमाको क्रिया, आफ्ना आमा मरेर आफ्नो आमाको क्रिया घरमा गर्न पाएको छैन, अल्पत्र परेका मान्छे भोक भोकै मरेका छन्, आफ्नो खर्च जुहु गरेर आफ्नो खर्च आफैले बेहोरेर हामी नेपाल फर्कन चाहन्छौँ भन्ने नेपालीहरूलाई नेपाल छिर्न दिएका छैनौँ। हामीले भनेका छैनौँ कि हामी क्वारेन्टिनमा बस्दैनौँ। नेपाल गएर क्वारेन्टिनमा बसेर आफ्नो घर जान चाहने नेपालीहरू थुप्रै छन्, लाखौँको सङ्ख्यामा छन्। तपाईँले के गर्न खोजेको? तपाईँ के चाहनुहुन्छ? तपाईँहरूले हामीले रोजेर सत्तामा यही अहिले यो परिणाम देख्नको लागि पठाएको हो, होइन नि? अबको यो टाइमपछि नेपाली युवाहरूले बदलिनु भएन भने, नेपाली युवाहरूको सोच बदलिनु भएन भने पक्कै पनि यो अनर्थ हुनेछ। यो विकास होइन, यो विकास विनाशको बाटोतिर गइरहेका छौँ हामी। यो विकास होइन, यो विनाश हो पक्कै पनि। यो महामारी त आएको थियो, तर यो सरकारले यो विनाश गरिरहेको छ। नेपालका जुनसुकै पार्टीका पनि नेताहरू छौ, सत्तामा भएका त सत्तामा छन्, तिनीहरूले केही गरेनन्, पहल गरेनन्, तर सत्ताभन्दा बाहिर बसेका नेताहरूले पनि त आम सरोकारवाला निकायहरूले या जो पनि छन् आफ्नो आफ्नो ठाउँबाट केही न केही त्यो जिम्मेदारी हिसाबले गर्नुपर्ने हो। कहाँबाट छ? नेपाली जनताहरूलाई नेपाल आउन देऊ न, त्यो व्यवस्था मिलाउनु भयो तपाईँले। नेपालमै कति सर्वसाधारण मजदुर फँसेका छन् एकअर्का त्यो स्टेटमा, थाहा छ? सुरक्षाकर्मी किन पालिरहेको छ? यो टाइममा सुरक्षा कडा गरेर एक एक मान्छे, 10-10 मान्छे, 20-20 मान्छे या जति हुन्छ त्यो सुरक्षा निकाय नै तैनात गरेर सुरक्षा निकायका सुरक्षाकर्मीहरू खटाएर यो महामारीको बेलामा तपाईँहरूले राम्रो हिसाबले व्यवस्थापन गर्नुपर्ने होइन? त्यो एउटा सामान्य कुरा पनि हामी सर्वसाधारणले तपाईँहरूलाई सम्झाउनु पर्ने। म फेरि पनि देखाउँछु हामी कस्तो अल्पत्रमा परेका छौँ। इन्डियाबाट तपाईँलाई हामीले भनेका छैनौँ एरोप्लेनमा पठाऊ, हामी नेपाल आउन चाहन्छौँ।
यहाँ मान्छे भोक भोकै बसेर मर्न लागिसके, तपाईँहरूलाई थाहा छैन। हामी आफ्नो खर्च आफै बिहोरेर हामी घर आउन चाहन्छौँ, त्यहीँ नेपाल फर्किन चाहन्छौँ, क्वारेन्टिनमा बस्न चाहन्छौँ भन्दा पनि कुन निकायले सुन्यो? तपाईँ भन्नुहुन्छ राजदूतावाससँग कुरा गर्नुहोस्, त्यही व्यवस्था गर्छ। कहाँ व्यवस्था गरेको? कसले कन्ट्याक्ट गरेको छैन? म देखाउँ प्रुफ? मैले गरेको छु, म सबै सबै कुरा गरेर म ढुक्क भएर बसेँ। कसैले पनि हेर्दैन। कोरोना लागेर मरेन भने अर्को चुनाव आउँदा तपाईँहरूको के हाल हुन्छ त्यो सोच्नुहोला। हरेक मान्छेको गाउँ गाउँ घर घरमा जानुभन्दा पहिले यो कुरा ध्यान दिनुहोला। हामीले त्यो महामारीको टाइममा आम सर्वसाधारणलाई कस्तो व्यवहार गरेका थियौँ, के गरेका थियौँ। मलाई थाहा छ कोरोना के हो। जनवरीदेखि त्यो चाइनामा आएको दिनदेखि हामीले हेर्दै आएको छ, मैले हेर्दै आएको छु, पढ्दै आएको छु। जति बेला तपाईँहरूले ध्यान दिनुपर्ने हो, हरेक न्युज च्यानलमा भन्दै थियो, एयरपोर्टमा कडाइका साथ चेकअप गर्नुहोस्, होइन, त्यो टेम्परेचर गर्नुहोस्। खै गरेको? एयरपोर्टमा रिपोर्टिङ गर्दा बाहिरबाट आएका जनताहरू जो पनि आएका थिए, बाहिर देशबाट आएका, बाहिर निस्कँदा गर्यो तपाईँहरूको चेकिङ गर्यो, चेकअप गर्यो? गरेन, हामीहरू त केही गरेन। त्यो मैले हेरेको छु, मैले फलो गरेको छु। तपाईँहरूले जुन टाइममा ध्यान दिनुपर्ने हो त्यो टाइममा ध्यान दिनु भएन। तर जुन टाइममा गरिब जनताहरूले कस्तो मारमा परेका छन्, जुन यस्तो बिचल्लीमा परेका छौ, यस्तो बिचल्लीमा तपाईँ यो सरोकार निकायले, सरकारले कुनै पनि कहीँबाट पनि यो राहत पाएनन्। राहतको नाममा 5 किलो चामल, 1 किलो आलु, 1 प्याकेट तेल, 1 किलो 1 लिटर तेल। के तपाईँहरूले यो 5 किलो चामल एक महिनासम्म कहिले त्यो गरेका छौ? त्यस्तो हिसाबले तपाईँहरूले खाएका छौ, राखेका छौ? 5 किलो चामल 10 जनाको परिवार छ, 5 जनाको परिवार छ, कति दिन पुग्छ? 1 किलो आलुले कति दिन खान्छन्? 1 लिटर तेलले कति दिन खान्छन्? सोचेका छौ? त्यो ठाउँमा गएर हेर त एकचोटि। त्यो अवस्था तपाईँहरूले नभोगे पनि एकचोटि सोचेर हेर्नु त। मैले धेरै भन्नुपर्ने छैन, म यहाँ देखाउँदैछु मैले कहाँ कहाँ के के कन्ट्याक्ट गरेको थिएँ भनेर। यो हेर्नुहोस्, मैले कन्ट्याक्ट गरेको। यो राम्रोसँग नदेखियो भने मसँग सुरक्षित छ। मसँग बसेरै कुरा गर्ने या त्यस्तो मान्छे भेटियो भने पनि म कुरा गर्न, म त्यस्तो जवाब दिन म तयार छु। मैले केही त्यस्तो अनियमितता हिसाबले मैले केही त्यस्तो गरेको छैन। तर सरोकारवाला निकायको ध्यान गएन। यस्तो टाइममा आम सर्वसाधारणलाई कस्तो पिर परेको छ, कस्तो समस्यामा गुजरिरहेका छन्, परिवारलाई कस्तो चिन्ता भएको छ, तपाईँहरूलाई थाहा छैन। तपाईँ ढुक्कसँग आफ्नो पुरै फ्यामिलीसँग बसिरहेछौ, मिडियासँग कहिले केही सोध्यो भने जवाब दिइरहेछौ, अरू मतलब छैन। तर यो हेर्नुहोस्, मैले कन्ट्याक्ट गरेको। तपाईँहरू भन्नुहुन्छ राजदूतावासमा कन्ट्याक्ट गर्नुहोस्। के गर्यो राजदूतावासले? मिडियासँग कन्ट्याक्ट गर्नु थियो, कन्ट्याक्ट गरेको। यो हेर्नुहोस्, फेरि यो पनि हेर्नुहोस्, फेरि यो पनि छ। मसँग सबै प्रुफ छ, मैले प्रुफ राखेको छु, हेर्नुहोला। सरी, यो नेपालीको हालत। हामीले अर्काको देशमा आएर आफ्नो आमाको, सिम्पल जहाँ भिसा नै लाग्दैन त्यो देशमा आएर आफ्नो आमाको क्रिया गर्न नपाइने भयो। हे नेपाल सरकार, धन्य हो, तेरो जय जयकार छ। भन्ने केही शब्द छैन मसँग, केही शब्द नै रहेन। मसँग सबै प्रुफ छ। मैले चाहेको खण्डमा म जुनसुकै मिडियामा या जुनसुकै नेताज्यूहरूलाई, जुनसुकै मान्छेहरूलाई म दिन तयार छु। मैले कन्ट्याक्ट गर्नुसम्म गरेको, मैले काठमाडौँदेखि लिएर यहाँ राजदूतावाससँग, इन्डियामा रहेको राजदूतावाससँग सबै कन्ट्याक्ट गरेको। तर यो जुन तिनीहरूको रिस्पोन्सिबिलिटी आयो, रिस्पोन्स आयो, जुन तिनीहरूको जवाब आयो, त्यो जवाबले पुगेन। जहाँ छौ त्यही बस, कसरी बस्ने, के खाने, कहाँ बस्ने? सबैका मालिक राम्रा छैनन्, सबैका मालिक दिने खाने छैनन्। मान्छेलाई निकालिरहेछन्, जाऊ तिमी जे गर्नु छ गर, जहाँ जान्छौ जाऊ, जे खानु छ खाऊ। कहाँ जाने त्यो अवस्थामा? खै राजदूतावासले हेरेको? यसको सबै जवाब म माग्ने छु। म मात्रै होइन, लाखौँ करोडौँ जनता माग्नेछ। र अर्को कुरा ध्यान दिनु होला, जुनसुकै पार्टीका नेताहरू अर्को चुनाव आउँदा यो कोरोना लागेर नमरेका जति पनि नेपाली जनता बच्नेछन्, घर पुग्नेछन्, नेपाल पुग्नेछन्, पक्कै पनि यसको जवाब तपाईँहरूले यसको हिसाब किताब बराबर हुनेछ। र अर्को टाइममा तपाईँहरूले यो महामारी बस जान दिनुहोस्, यो महामारी खतम हुन दिनुहोस्, त्यसपछि तपाईँहरूले एक एक गरेर जवाब पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। र पक्कै पनि नेपाली युवाहरूले यो महामारीबाट केही न केही पाठ सिकेको छ, पक्कै पनि पाठ सिकेको छ। यो 100% म ग्यारेन्टी दिन सक्छु, भन्न सक्छु, पाठ सिकेको छ। यो पाठबाट कुनै पनि युवाले यो मेरो पार्टी, यो तेरो पार्टी भन्ने छैनन् र आफ्नो समाज, आफ्नो नेता, आफ्नो लिडर, आफ्नो परिवार, आफ्नो देश के हो त्यसको सबै भ्यालु बुझेको छ र अगाडिको दिनमा के गर्नुपर्ने हो सबै युवाहरूले थाहा भइसकेको कुरा हो। मैले धेरै भन्नुपर्ने कुरा छैन। र यो भिडियो सरोकारवाला निकायसँग पुगोस् भन्न चाहन्छु। म जहिले पनि मैले कन्ट्याक्ट नगरिकन त्यस्तै म मिडियामा आएर बोलिरहेको होइन, यो सोसियल मिडियामा आएर बोलिरहेको होइन। मैले सबै प्रुफहरू राखेको छु। कसको के जवाब आयो त्यो मलाई थाहा छ, त्यो प्रुफ मैले राखेको छु। तर मैले मात्र होइन, यो हजारौँ लाखौँ युवाहरूले जो यो महामारीको टाइममा कन्ट्याक्ट गर्दा सरोकारवाला निकायको जवाब भनेको के रहेछ, हाम्रो देश, हाम्रो सरकार के रहेछ, सबैको भ्यालु बुझेको छ। र यसको प्रतीक्षा गर्नुहोला, यसको फल तपाईँहरूले राम्रोसँग पाउनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।